योभन्दा अगाडि पनि मैले चाहिँ धितोपत्र बोर्डका अध्यक्षज्यूसँग हाम्रो अर्थ समितिले यो क्षेत्रको समग्र विकासको लागि गर्न पर्ने के दूरगामी असर हुने गरी ल्याउनुहोस् भनेर चाहिँ केही कुरा सुझावहरू मागेको थियो। उहाँहरूले चाहिँ एकदम 2 महिना लगाएर सुझाव दिनु पनि भएको छ। अब त्यो विषयमा चाँडैभन्दा चाँडै हाम्रो नवनियुक्त अहिलेको अध्यक्षज्यूसँग हामी चाहिँ अर्थ समितिमा छलफल गर्ने नै छौँ र अहिले हामी कहाँ विधेयक धितोपत्र सम्बन्धी विधेयक आएर चाहिँ हामी कहाँ बसिरहेको छ। यसमा व्यापक छलफल गर्न जरुरी छ, किनभने कानुन संशोधन गर्दा हुन त यहाँ बाहिर के चाहिँ छ भने अब अहिले अर्थ समितिमा 5वटा विधेयक आएर बसिरहेको छ। यति महत्त्वपूर्ण विधेयकहरू छ कि त्यो विधेयकलाई चाहिँ नि सानोतिनो हिसाबले हामीले चाहिँ नि पास गरेको खण्डमा सकारात्मक भन्दा त्यसले नकारात्मक चाहिँ नि दिशा पक्र्छ भन्ने हामीलाई चाहिँ लागेको छ। त्यस कारण सर्वप्रथम त हामीले यो क्षेत्रको विज्ञहरूसँग छलफल, व्यापक छलफल गर्नु जरुरी छ र सम्बन्धित निकायहरूसँग छलफल गर्न जरुरी छ र सबैको छलफलबाट आएको निचोड निकालेर अनि त्यसलाई कानुनी तह चाहिँ हामीले चाहिँ संशोधन गरेर लिएर आएको खण्डमा यो आजको हाम्रो मार्केटलाई चाहिँ नि व्यापकता गर्नका लागि सहयोग पुग्ने नै छ भन्ने मलाई लाग्छ। यो विषयमा चाँडैभन्दा चाँडै म चाहिँ हाम्रो नवनियुक्त अध्यक्षज्यूसँग चाहिँ आगामी दिन कसरी जाने त यो मार्केट चलायमान गर्नलाई भनेर चाहिँ छलफल निश्चित रूपमा गर्नेछौँ र चाँडैभन्दा चाँडै त्यो विधेयक पनि हामीले यही हिउँदे अधिवेशनमा पास गरिसक्ने भनेर चाहिँ हाम्रो सल्लाह भएको छ र यसमा व्यापक रूपले छलफल गर्नु जरुरी भएको हुनाले, किनभने अब अहिले हामीले भन्नै पर्छ, एकातिर हेर्दा मुलुकमा व्यापक पैसा छ, अघि यहाँ पूर्ववक्ता साथीहरूले भन्नुभयो पैसा खाँचो छैन, अब पैसै पैसा छ तर बजार चलायमानै छैन। यहाँ बडो दुःखको कुरो छ, तपाईँ हामी सबैलाई थाहा छ। तपाईँहरू त लामो समय क्षेत्रमा काम गरिरहनुभएका साथीहरू, आज अहिले चाहिँ सुधार उन्मुख भएको छ। गजब त के भएको छ भने धेरै रूपमा अहिले साथीहरूले काम गरिरहनु भएको छ। काम गर्दाखेरि सबैले महसुस गर्ने गरी बाहिर आउन सकिरहेको अवस्था छैन, सुधार उन्मुख छ अहिले। अनि हाम्रो उपाध्यक्षज्यूले भन्नुभयो अब औद्योगिक क्षेत्रमा पनि अहिले चाहिँ एउटा चाहिँ सुधार उन्मुख भएर अगाडि आइराखेका अवस्था चाहिँ हामीले देखिराखेका छौँ, तर बजार चलायमान हुँदैन। आज 16%बाट 8%मा ब्याङ्कको ब्याज झार्दा पनि ब्याङ्कमा चाहिँ लोन लिने कोही पनि चाहिँ नगइराखेको अवस्था छ। यो किनभने हिजोकै चाहिँ यो कोभिड लगायतको 72 सालको भूकम्प लगायतको थला बसेको चाहिँ व्यापार व्यवसाय अहिलेसम्म उठ्न नसकेका चाहिँ अनुभव हामीले गरेका छौँ। त्यही बेलाको ऋणले चाहिँ सबै थला परिरहेको छ, अहिले कुनै निर्माण हुन सकेका छैन। यो अब यो घर कारोबार, यो जग्गा कारोबारले पनि एउटा चाहिँ ठुलो चलायमान हुनबाट चाहिँ छेकिरहेको रोकिरहेको अनुभव हामीले गरेका छौँ। धेरै मान्छे डुबिरहेको मात्रै कुरा आउँछ, उसले बैङ्कको ब्याज तिर्नै नसकेका मात्रै कुरा आउँछ, ऊ पार पाउनु नसकेका मात्रै कुरा आउँछ। अर्को नयाँ गर्ने त अब कता कता भने जस्तो अवस्था छ। यसलाई कसरी सेटलमेन्ट गर्ने भन्ने महत्त्वपूर्ण कुरा आज चाहिँ हामी सबैले आफ्नो ठाउँबाट भूमिका खेल्न पनि जरुरी देख्छौँ। किनभने यो मुलुक तलमाथि पर्यो, सबैभन्दा त प्राइभेट सेक्टरमा काम गर्ने साथीहरू जसले लामो समय मुलुकमा चाहिँ उद्योग धन्दा चलाएर चाहिँ यहाँको चाहिँ प्रोडक्टको उसमा काम गरिरहनु भएको छ, उहाँहरू धराशायी हुनुभयो, उहाँहरूको सेक्युरिटी भएन, उहाँहरू निराश हुनुभयो भने राज्य अगाडि बढ्न सक्दैन। त्यस कारणले हामी सबैको चाहिँ चासोको विषय आज चाहिँ हाम्रो मार्केटलाई कसरी वाइड गराउने, कसरी चलायमान गराउने, कसरी सुरक्षित गराउने र जुनसुकै व्यवसायमा पनि अब मैले अब यो धेरै कुरा त म बोल्न चाहिरहेको।